यतिखेर आम जनता पार्टी निकट सुकुम्बासी अव्यवस्थित बसोबास सङ्घले चाहिँ सुकुम्बासी बस्तीमा खाने पानी निशुल्क, बिजुली एवं लाल पूर्जाको मागसहित आन्दोलन गर्ने तयारीमा जुटेको छ। के यो आन्दोलनले वास्तविक सुकुम्बासीलाई न्याय पाउला जस्तो लाग्छ?
100% पाउँदैन। यिनीहरू पार्टी आम पार्टीको यो पार्टीलाई मात्रै न्याय पाउँछ।
कसरी?
यो सुकुम्बासीका नाममा यी पार्टीहरूले चाहिँ आफ्नो पेट भर्ने काम मात्रै गर्छ। सुकुम्बासीलाई कुनै पनि
पार्टी र हुकुमबासीको पेट भर्ने मात्रै हो?
हुकुमबासी र पार्टीवादीले मात्रै पेट भर्ने हो, किनभने यिनीहरू अहिले खान पाएको छैनन् क्या। अहिले भनौँ न खान नपाउँदाखेरि यिनीहरू छटपटाएर छ। त्यही अनि गरिब सुकुम्बासी भुइँबर्गा निमुखाको नागरिकहरूको चाहिँ मुद्दा उठाएर चाहिँ सरकारलाई दबाब दिने, सरकार ढालिदिन्छु सर, अब देश अशान्ति हुन्छ, देश राम्रो सरकार राम्रोसँग चल्नु सक्दैन, हामी चौतर्फी विरोध गर्छु, अब यी गरिब नागरिक पीडितहरू सुकुम्बासीलाई सडकमा ल्याउँछु, देशमा आन्दोलन गर्छु, क्रान्ति ल्याउँछु भनेर दबाब दिएर चाहिँ यो पार्टीहरूलाई चाहिँ सरकारबाट चाहिँ केही रकमहरू हैन आउँछ कि यिनीहरूको पार्टीको पेट भर्छ कि भन्ने हिसाबले मात्रै यिनीहरूले चाहिँ गरिब निमुखा भुइँबर्गा र सुकुम्बासीको मुद्दा मात्रै उठाएको हो। यिनीहरू सुकुम्बासीको व्यक्तिको मुद्दा साँच्चीको उठाएको होइन। यिनीहरू पार्टी चलाउनुको लागि, सरकारमा बन्नुको लागि, टिक्नुको लागि, सरकारमा जानुको लागि चाहिँ यो सुकुम्बासीको एउटा ढोङ्गी नाटक मात्रै गरेको। यसमा कुनै पनि सुकुम्बासीको चाहिँ मुद्दा लिएर चाहिँ सुकुम्बासीलाई चाहिँ सही न्याय दिन्छ, उनीहरूको हक अधिकार दिन्छ भन्ने चाहिँ यी आम पार्टीले जुन अहिले मुद्दा आवाज उठाइरहेछ, यो चाहिँ नेपाली जनताले विश्वास गर्ने चाहिँ लायकको छैन। यसमा आम पार्टीले जुन सुकुम्बासीलाई चाहिँ बिजुली बत्ती र खानेपानी चाहिँ निःशुल्क उपलब्धि गराउँछु भनेर, लाल पूर्जा मागसहित उपलब्ध गराउँछु भनेर चाहिँ जुन एउटा चाहिँ आन्दोलन कार्यक्रम गर्ने र सरकारलाई चाहिँ दबाब दिएर चाहिँ यो चाहिँ सुकुम्बासीको समस्या हल गर्छु भनेर चाहिँ यो आम पार्टीहरू भनौँ न यी पार्टीहरूले जुन यो आवाज उठाइरहेछ, यो चाहिँ हग्नेलाई भन्दा देख्नेलाई लाज।
लाल पूर्जा माग सहित तयारीमा हुनुहुन्छ।
यहाँ कसरी भन्दाखेरि नेपालमा पैसा तिरेर पानी खानु पाउँदैन, पैसा तिरेर जग्गा आफ्नो लाल पूर्जा आफ्नो नाममा आउँदैन, कीर्ति कागज गरेर नेपाली सोझा जनतालाई चाहिँ भ्रष्टाचार गरेको प्रशस्त छ हैन।
कसरी?
अब नेपाली जनताले आफूले पैसा तिरेर जग्गा किनेको त आफ्नो नाममा उपभोग गर्नु पाउँदैन, आफ्नो नाममा आउँदैन भने यो सित्तैमा चाहिँ यो पार्टीका दलका नेताहरूले, आम पार्टीहरूले चाहिँ सरकारलाई दबाब दिएर चाहिँ त्यो सुकुम्बासीलाई के लाल पूर्जा जग्गाहरू, खाने पानीहरू र बत्तीहरू के दिनु उपलब्ध सम्भव छ त? सरकारसँग यत्रो पैसा बजेटहरू छ त?
सरकारको कर्तव्य र दायित्व हो नि त सुकुम्बासीहरूलाई एउटा व्यवस्थित गर्न पर्ने, लाल पूर्जा दिनुपर्ने, के गर्नु, एउटा व्यवस्थित गर्ने उनीहरूको कर्तव्य त हो नि।
यहाँ सुकुम्बासीको नाममा हुकुमबासीलाई चाहिँ लाल पूर्जा, जग्गा धनी र पानी बत्तीहरू निःशुल्क पाइरहेछ, जो कि हुने खानेहरू छन्। जुन पार्टी दलबाट अन्तर्गत
के सुकुम्बासीले पाएको छैन? तपाईँको भनाइअनुसार सुकुम्बासीले पाएको छैनन्?
सुकुम्बासी त्यस्तो प्योर सुकुम्बासीलाई चाहिँ कोहीले पनि जग्गाहरू अहिलेसम्म पनि पाएको छैन। त्यस्ता त्यस्ता पार्टीका दलका झोले चम्चाहरू सुकुम्बासी बनेको, सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीले यो चाहिँ उपलब्ध गरिरहेछ, उपभोग गरिरहेछ।
तपाईँले भन्न खोजेको सुकुम्बासीको नाममा हुकुमबासीले चलाइरह हो।
जस्तै जग्गा पनि त्यही पार्टीका कार्यकर्ता दलका नेताहरूले पाइरहेछन्।
तपाईँको भनाइअनुसार हुकुमबासीले पाइरहेको छ भनेर तपाईँले जुन आरोप लाउनु भयो नि, हुकुमबासीले पाएको छ भने त किन यो जुन सुकुम्बासी व्यवस्थित सङ्घले नै उहाँले त एउटा आवाज उठाउनु भएको छ नि मागसहित, किन उठाउनु भएको त? हुकुमबासीलाई किन दिने त?
हो, किन दिने त हुकुमबासीलाई? किन दिने भन्दाखेरि हुकुमबासी त पार्टीका कार्यकर्ता झोलेहरू हुन्। किन चुनावमा त यो हुकुमबासी भनेको त पार्टीबाट परिचालन भएका व्यक्तिहरू हुकुमबासी हुन्।
के हुकुमबासीलाई चाहिएको हो तपाईँको भनाइअनुसार?
तपाईँ हामी सुकुम्बासीहरू होइनन्। हामी त सर्वसाधारण नागरिकहरू त अहिले पनि पीडित छन्, सुकुम्बासीहरू अहिले पनि पीडित छन्। उनीहरूको त नाम निशानमै उनीहरूले चाहिँ लिएको छैन यी पार्टीका दलका नेताहरूले। त्यही हुकुमबासी भनेको पार्टीबाट परिचालन भएका त्यस्ता व्यक्तिहरू चाहिँ सुकुम्बासीका नाममा चाहिँ आफ्नो नाम चाहिँ जोडेर चाहिँ त्यसलाई भन्छ हुकुमबासी। अहिले पनि हेर्नुहोस् नेपालको कुना कुनामा हेर्नुहोस्, अहिले त्यस्तो खेतीपाती बाजे बराजुले गरेर आएका अहिले पनि लाल पूर्जा उनीहरूका नाममा छैनन्। भनेपछि आफ्नो नम्बरी जग्गामा बसेर काम गरेको बाजे बराजु जङ्गल खरानी त्यो जङ्गलहरू, त्यो रुख जङ्गलहरू काटेर त्यहाँ बसेर त्यहाँ अहिले विकास तीव्र गतिले बढिसक्यो। तर अहिले त्यस्तो ठाउँमा पनि नेपाली जनताले बाजे बराजु आफ्नो त्याग गरेर पनि अहिलेसम्म पनि तिनीहरूको कति पुस्ता बितिसक्दा पनि अहिले त्यस्ता सुकुम्बासीका नाममा चाहिँ जग्गाहरू आएको छैनन्। अहिले पनि नेपाल सरकारले चाहिँ अड्काएर राखिरहेछ। भनेपछि आज जति पनि यो काठमाडौँमा नेपाल अधिराज्यभरिमा जग्गा पाएको छ नि, यो हुकुमबासीहरूले मात्रै पाएका छन्। किनभने सुकुम्बासीलाई त नेपालको संविधानमा पनि उल्लेख छ नि त, सुकुम्बासीलाई घर जग्गा नहुनेलाई चाहिँ जग्गा दिनुपर्छ, राज्य सरकारको पनि दायित्व हो भन्छ नि, तर कर्तव्य हो भन्छ नि।
कर्तव्य हो।
तर वास्तवमा सही सुकुम्बासीलाई अहिलेसम्म पनि पीडा मारमै पारिरहेको छ क्या। सुकुम्बासीको नाममा चाहिँ यो हुकुमबासीहरूले चाहिँ जग्गा जमिन आफ्नो नाममा गरेर आज हेर्नु गाडी बङ्गला मोटर यसो आराममा हिँड्छ। आज त्यही सुकुम्बासीको नाममा जग्गा लिएका व्यक्तिहरू आज अरबपति करोडपति छ। आज ती सुकुम्बासी असली सुकुम्बासीहरू अहिले पनि सडकमा छन्, सडकमा हैन, आफ्नो कष्टमय जीवन बिताइरहेछ।
यसमा सरकार यसमा
एउटा लाउनुको लागि एउटा राम्रो कपडा छैनन्, आफ्नो बालबच्चाका लागि पढाउनुको लागि स्कुल छैन उनीहरूकोमा, नागरिकता धरी छैनन्। त्यस्तो सुकुम्बासीहरू नेपालमा अहिले पनि जीवित छन्। बुझ्नुभयो?
यत्रो 21औं शताब्दीमा आउँदासम्म पनि यत्रो राजनीतिक होइन उथलपुथल भइरहेको छ।
हजुर,
यत्रो राजनीतिक उथलपुथलको बावजुद पनि यत्रो सरकारले त यत्रो वर्षौँ सरकार चलाइसक्नु भएको छ नि त, उहाँहरूले वास्तविक सुकुम्बासी पहिचान गरेर होइन, मेरो भनाइ पनि त्यो वास्तविक सुकुम्बासीलाई पहिचान गरेर चाहिँ उनीहरूको राज्यको दायित्व हो, उनीहरूले जग्गा दिनुपर्ने के दिनुपर्ने भनेर एउटा आफ्नो रेस्पोन्सिबिलिटी पुरा त गर्नुपर्ने हो नि।
हो हजुर,
र उहाँले वास्तविक सुकुम्बासीले पाउनुपर्ने अधिकार दिनु पनि पर्छ राज्यले। किन पहिचान गर्न किन सकेन?
राज्यले दिनु हो। यही त नेपालीको दुर्भाग्य हो। हामीले जुन व्यक्तिहरूलाई चुनावमा भोट दिएर नेता बनाए हैन, पार्टी बनाइदिए हैन, आज त्यही व्यक्तिहरूले चाहिँ सत्ता पावर कुर्सीमा गइसकेपछि नेपाली जनतालाई चाहिँ हेरेन क्या। सुकुम्बासी सुकुम्बासीकै अवस्थामा छ, गरिब पीडित भुइँबरा सर्वहारा जमिनमै छ क्या। अहिलेसम्म नि उनीहरू उठ्नु सकेका छैन। आज हेर्नुहोस् त यी दलका पार्टीका नेताहरू, कार्यकर्ताहरू, हुकुमवासीहरू आज हेर्नुहोस् त यिनीहरूको यसो आराम हेर्नुहोस् त, यिनीहरूको जिन्दगी हेर्नुहोस् त आज कहाँबाट कहाँ पुगिसकेको छ। तर सुकुम्बासीहरू, आम नागरिकहरू, जनताहरू आज हेर्नुहोस् त एक छाक खानुको लागि हैन, एउटा कपडा, एक जोर कपडा लगाउनुको लागि तर्पिएर आफ्नो तर्पी तर्पी बस्नुपर्ने अवस्था छ। रोग लाग्दाखेरि उपचार नपाएर हेर्नुहोस् त, उपचार नपाएर कति नेपाली जनताहरू, ती गरिब सुकुम्बासीहरू हैन, रोग लागेर मर्नु, आफ्नो जिन्दगी बिताउनु, जिन्दगी प्राण त्याग्नु परेको छ उपचार नपाएकन। भनेपछि यस्ता नेपालमा सरकार राज्यले पनि यसरी नै सुकुम्बासी र गरिब निमुखाको माथि चाहिँ अन्याय अत्याचार गरेछ। आज ती गरिब निमुखा भुइँबर्काहरूलाई, सुकुम्बासीलाई सही पहिचान गरेर चाहिँ उसलाई घाँस बाँस कपास हैन, हक अधिकारहरू, शिक्षा स्वास्थ्यहरू उहाँहरूलाई चाहिँ उपलब्ध गराइदिएको भए अनि त्यो सब सम्पूर्ण सरकार राज्यले व्यवस्था गरेको भए आज हाम्रो देश गरिब देश भनेर चिन्थ्यो त, आज भिखमङ्गा देश भनेर चिन्थ्यो त।
बस्नको बासको लागि व्यवस्थित त गर्नुपर्ने हो नि।
हामी नेपाली जनताहरूले नेपाल देशको लागि हामीले के गरेन भन्नुहोस् त? आफ्नो हैन पुस्ता पुस्ताहरू हामीले हाम्रो यो नेपालमा बित्यो।
अब सुन,
हामी कति धनी थिए, कति अमिर थिए, कति देश विदेशमा नेपाल भनेर पहिचान थियो, हाम्रो वीर गोर्खाली भन्थ्यो, हामी नेपाली धनीमा एउटा पहिचान थियो। आज हेर्नुहोस् त गरिब भिखमङ्गा भ्रष्टाचारी देश भनेर पहिचान छ। किनभने नेपालको एउटा भनौँ न इमान्दारलाई पनि यो राज्य सरकार, यो दल पार्टीहरूले चाहिँ बेचेर खाएको अवस्थाले गर्दाखेरि आज नेपाली पनि, नेपाल देश पनि बदनाम भएको अवस्थामा छ।
राजनीति होडबाजी छ दलहरू बिचमा, होडबाजी, मैले यो गरेँ, यो पार्टीले मैले यो विकास गरेँ, त्यो गरेँ भनेर होडबाजी जति पनि चलिरहेको छ नि, यत्रो होडबाजी गर्ने एउटा सरकारले वास्तविक सुकुम्बासी पहिचान गरेर चाहिँ एउटा व्यवस्था गर्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
किनभने यिनीहरूलाई देशप्रति र जनताप्रति, नागरिकप्रति माया दया छैन। नेपालको नागरिक चाहिँ अलिकति सम्पन्न भएपछि भोलि देश हाँक्ने क्यापेसिटी यिनीहरूले चलाउँछ, नागरिकले चलाउँछ। हामी यत्रो भ्रष्टाचार गरेर, छलकपट गरेर, जनतालाई झुकाएर पार्टी यत्रो ठुलो बनाएर चाहिँ आज हाम्रो चाहिँ सङ्गठन देशभरि नै नेपाली जनतालाई चाहिँ एउटा कार्यकर्ताका नाममा चाहिँ झोले चम्चे रैती बनाएर हामी चाहिँ भनौँ साउ महाजन नेता बनेर बसिरहेको छु भने भोलि नेपालीहरूलाई पनि घाँस बाँस, शिक्षा, स्वास्थ्य, रोजगार हैन सम्पूर्ण यिनीहरूले अधिकार प्राप्त भयो भने त भोलि यिनीहरू पनि त शिक्षित भएर अगाडि बढ्छ। भोलि त हाम्रो पार्टी काङ्ग्रेस एमाले माओवादी पार्टी त भोलि त विलय भएर जान्छ। हाम्रो यो पार्टी भए त हामी छु, नेताहरू छु, हाम्रो पार्टीमै अब विलय भएर गयो, पार्टी नै नरह्यो भने त नेताहरू पनि रहँदैन हैन।
अब
त्यसपछि त्यस कारणले चाहिँ नेताहरूले चाहिँ के सोच्यो भने यो नेपालको जनताहरूलाई चाहिँ गरिब नबनाएसम्म यिनीहरूलाई दमन, शोषण, अन्याय अत्याचार गर्न सक्दैन हो। त्यस कारणले अहिले हाम्रो पार्टीका दलका नेताहरूले जस्तै काङ्ग्रेस एमाले माओवादीले नेपाली जनतालाई चाहिँ ठुल्ठुलो आश्वासन दियो हैन, घर दिन्छु, रोजगार दिन्छु, जागिर दिन्छु हैन, के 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 पैसा दिन्छु भनेर लोभ लालच दियो। आखिरमा यिनीहरू सत्ता पावरमा कुर्सीमा गएपछि नेपाली जनताले त्यो पायो त?
पाएन नि त। आज नेपाली जनताहरू आफ्नो घरबार भएको पनि ऋण कर्जामा डुबेर सडकमा आउने अवस्था भयो। जस्तै किसान दाजुभाइले आफ्नो खेतीपाती गरिरहेको थियो, त्यो राज्य सरकारले नहेर्दाखेरि त्यो खेतीपाती छोडेर चाहिँ अहिले सडकमा आउनुपर्ने अवस्था भयो। त्यस्तो त्यस्तो वातावरण त यो पार्टीका दलका नेताहरूले गरेको हो नि त सरकारमा भएपछि। आज जनताहरूलाई के अरे यो के भन्छ नि, जनताहरूलाई चाहिँ एउटा चाहिँ राम्रो उन्नति प्रगतिको बाटोतिर अगाडि लगेको भए आज हाम्रो नेपाल देश गरिब हुन्थ्यो र आज नेपालीहरू यत्रो लाचार कमजोर हुन्थ्यो र?
सुकुम्बासीको लागि जुन अब आम जनता पार्टीले चाहिँ एउटा निकट पार्टीले एउटा सुकुम्बासी व्यवसाय के अरे सुकुम्बासीको चाहिँ एउटा बसोबास व्यवस्थित बसोबास सङ्घले चाहिँ एउटा जुन आवाज उठाएर अब यो आन्दोलन सुरु गर्न लाग्नु भएको छ नि, के यो आन्दोलनले वास्तविक सुकुम्बासीलाई न्याय पाउला जस्तो लाग्छ?
100% पाउँदैन। यिनीहरू पार्टी आम पार्टीको यो पार्टीलाई मात्रै न्याय पाउँछ।
कसरी?
यो सुकुम्बासीका नाममा यी पार्टीहरूले चाहिँ आफ्नो पेट भर्ने काम मात्रै गर्छ। सुकुम्बासीलाई कुनै पनि
पार्टी र हुकुमबासीको पेट भर्ने मात्रै हो?
हुकुमबासी र पार्टीवादीले मात्रै पेट भर्ने हो। किनभने यिनीहरू अहिले खान पाएको छैनन् क्या। अहिले भनौँ न खान नपाउँदाखेरि यिनीहरू छटपटाएर छ। त्यही अनि गरिब सुकुम्बासी भुइँबर्गा निमुखाको नागरिकहरूको चाहिँ मुद्दा उठाएर चाहिँ सरकारलाई दबाब दिने, सरकार ढालिदिन्छु सर, अब देश अशान्ति हुन्छ, देश राम्रो सरकार राम्रोसँग चल्नु सक्दैन, हामी चौतर्फी विरोध गर्छु, अब यी गरिब नागरिक पीडितहरू सुकुम्बासीलाई सडकमा ल्याउँछु, देशमा आन्दोलन गर्छु, क्रान्ति ल्याउँछु भनेर दबाब दिएर चाहिँ यो पार्टीहरूलाई चाहिँ सरकारबाट चाहिँ केही रकमहरू हैन आउँछ कि यिनीहरूको पार्टीको पेट भर्छ कि भन्ने हिसाबले मात्रै यिनीहरूले चाहिँ गरिब निमुखा भुइँबर्गा र सुकुम्बासीको मुद्दा मात्रै उठाएको हो। यिनीहरू सुकुम्बासीको व्यक्तिको मुद्दा साँच्चीको उठाएको होइन। यिनीहरू पार्टी चलाउनुको लागि, सरकारमा बन्नुको लागि, टिक्नुको लागि, सरकारमा जानुको लागि चाहिँ यो सुकुम्बासीको एउटा ढोङ्गी नाटक मात्रै गरेको। यसमा कुनै पनि सुकुम्बासीको चाहिँ मुद्दा लिएर चाहिँ सुकुम्बासीलाई चाहिँ सही न्याय दिन्छ, उनीहरूको हक अधिकार दिन्छ भन्ने चाहिँ यी आम पार्टीले जुन अहिले मुद्दा आवाज उठाइरहेछ, यो चाहिँ नेपाली जनताले विश्वास गर्ने चाहिँ लायकको छैन।